दुईवटा निर्वाचन क्षेत्र रहेको काभ्रेमा 42 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। हेभीवेट नेता चुनावी मैदान बाहिरै रहेसँगै काभ्रे 2मा धेरैको चासो छ। एमालेका प्रभावशाली नेता गोकुल बाँस्कोटा र काङ्ग्रेसका नेता शिव हुमागाई यो पटक चुनावी प्रतिस्पर्धामा छैनन्। एकजना बाहेक सबै नयाँ अनुहार उम्मेद्वार रहेको यो क्षेत्रमा मुख्य गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस, रासोपा र नेपाली कम्युनिस्ट पार्टीबीच प्रतिस्पर्धा हुने अनुमान छ। नेकपा एमाले केन्द्रीय सदस्य तथा धुलीखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। ब्यान्जु 2074 र 2079मा नगर प्रमुखमा निर्वाचित हुनुभएको थियो। सङ्घीय राजधानी काठमाडौँको वैकल्पिक सहरका रूपमा काभ्रेलाई विकास गर्ने आफ्नो योजना रहेको उहाँले सुनाउनुभयो।
काभ्रे पलाञ्चोक जिल्लाको लागि यो काठमाडौँको वैकल्पिक सहरको रूपमा यहाँका भौतिक पूर्वाधार, यहाँका मानवीय आवश्यकता, यहाँका सामाजिक क्षेत्रका विकास निर्माणका कुराहरू र कृषि, पर्यटन, उद्योग, स्वास्थ्य, शिक्षा र दिगो विकासका लक्ष्य, पर्यटनका विषयमा यहाँको सम्पदाहरूको संरक्षण, सम्वर्धन, कृषिको एउटा ठुलो सम्भावना र उत्पादनको क्षेत्र हो, त्यसलाई बाई प्रडक्ट र भ्यालु चेनमा कसरी हामी कन्भर्ट गर्ने हो, स्वरोजगारलाई कसरी सिर्जना गर्ने र आत्मनिर्भर अर्थतन्त्रलाई प्रधानता दिँदै देशको आर्थिक सामाजिक रूपान्तरणको सबभन्दा कमजोर पक्षमा पुगेको छैन। गरिब, दुखी, निमुखा, पछाडि परेका, सीमान्तकृत, दलित, जनजाति, महिला, आदिवासीका नपुगेको त्यो राष्ट्रको बजेट नीतिलाई हामीले नयाँ ढङ्गले सोच्नुपर्छ।
क्षेत्र नम्बर 2मा यसपटक नेपाली काङ्ग्रेसबाट केन्द्रीय सदस्य मधुप्रसाद आचार्य उम्मेद्वार हुनुहुन्छ। आचार्य 2074 सालमा पनि उम्मेद्वार हुनुहुन्थ्यो। 2074को निर्वाचनमा आचार्यलाई नेकपा एमालेका उम्मेद्वार गोकुल बाँस्कोटाले पराजित गर्नुभएको थियो। आचार्यले यो पटक आफ्नो उम्मेदवारी नवीन सोच र रूपान्तरणसँग जोडिएको दावी गर्नुभएको छ।
पार्टी र समग्र मुलुकलाई आम जनताको चाहना अनुसारको रूपान्तरणसँग जोडिएको छ। मुलुकमा खास गरी भाद्र 23-24 गतेको जुन जेनजी आन्दोलन भयो, त्यसले एउटा राजनीतिमा नयाँ हलचल पनि लिएर आयो र मुद्दागत हिसाबले, एजेन्डागत हिसाबले हामीलाई नयाँ बाटोमा प्रवेश पनि गरायो। हामी परम्परागत रूपबाट जो सोच्दै थियौँ, जो काम गर्दै थियौँ, अब त्यतिले हुँदैन, त्यसले पुग्दैन र आम जनताको यदि भावनालाई लोकतन्त्रले समेट्दै जाने हो, अहिलेको संविधानप्रतिको आस्था र विश्वासलाई जगाउँदै जाने हो भने राजनीतिक दलहरूका आफ्ना कार्यशैलीहरूमा पनि रूपान्तर गर्नु जरुरी छ।
बागमती प्रदेश सरकारका पूर्व कृषि मन्त्री समेत रहनुभएका वसुन्धरा हुमागाई नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। उहाँको राजनैतिक जग भने नेकपा एमाले हो। नेकपा विभाजनपछि समाजवादीतर्फ लाग्नुभएका हुमागाई नेकपा माओवादी र समाजवादीको एकतापछि हाल नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। सुशासन कायम गर्दै समृद्ध काभ्रे निर्माणका लागि आफ्नो उम्मेदवारी रहेको उहाँले बताउनुभयो।
अहिलेको नयाँ जुन युवा पुस्ताले जुन देशमा चाहिँ सुशासनको कुरा गरिरहेको छ र ती पुस्ताहरूको कुराहरूलाई पनि सम्बोधन गर्नको निम्ति, सम्पूर्ण किसान वर्गहरूको उत्थानको निम्ति र किसानहरूका जायज मागहरू उठाउनको निम्ति उहाँहरूले किसानहरूको पक्षमा, मजदुरहरूको पक्षमा, आम रूपमा सर्वहारा न्यायिक नेपाली जनताको पक्षमा उहाँहरूको मुक्तिको निम्ति मेरो उम्मेदवारी हो।
रासोपाको तर्फबाट क्षेत्र नम्बर 2मा बदन कुमार भण्डारी उम्मेद्वार हुनुहुन्छ। सुशासन, पुस्तान्तरण र भ्रष्टाचारको अन्त्यका लागि आफूले भूमिका खेल्ने भण्डारीले बताउनुभयो। जेनजी आन्दोलनको माग सम्बोधन गर्दै जनहितमा आवश्यक नीति निर्माण गर्ने उहाँको प्रतिबद्धता छ।
जेएनजी पुस्ताले युवा पुस्तान्तरण कुरा गर्यो, सुशासनको कुरा गर्यो, भ्रष्टाचार अन्त्यको कुरा गर्यो। मूलभूत रूपमा सुशासन कायम गर्न पर्नेछ, भ्रष्टाचारका नीतिगत ढङ्गबाट अन्त्य गर्नको लागि हामीले नीतिगत योजनाहरू बनाउन पर्नेछ। सँगसँगै जेएनजी आन्दोलनले जेएनजीका मागहरूलाई सम्बोधन गर्नको निमित्त पनि हामीहरू सदनमा पुगेर त्यसलाई सम्बोधन गर्नुपर्नेछ।
उज्यालो नेपाल पार्टीकी ज्योत्सना सैजू, राप्रपाका रञ्जीव श्रेष्ठ सहित स्वतन्त्र उम्मेद्वारले पनि काभ्रेमा चुनावी तयारी तीव्र पारिरहेका छन्। काभ्रे क्षेत्र नम्बर 2मा गत निर्वाचनमा विजयी गोकुल बाँस्कोटाले 45,345 र निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका शिवप्रसाद हुमागाईले 34,482 मत प्राप्त गर्नुभएको थियो। गत निर्वाचनमा एमाले 34,705 मत, काङ्ग्रेसले 26,556, रासोपाले 16,824 मत प्राप्त गरेको थियो। माओवादी केन्द्रले 7,926 र एकीकृत समाजवादीले 6,143 मत ल्याएको थियो। माओवादी र समाजवादी बीच एकीकरण भएकाले दुई पार्टीको समानुपातिक मत जोड्दा 14,079 मत हुन आउँछ। पुराना राजनैतिक दलप्रतिको वितृष्णा र पार्टीभित्रको अन्तरसङ्घर्षको फाइदा उठाउँदै जित हासिल गर्ने रासोपाको दाउ छ। 1,65,511 मतदाता रहेको यो क्षेत्रमा कसले बाजी मार्छ त्यो भने मतदाताको मतमा निर्भर हुनेछ। इमेज समाचारका लागि विकास तिमल सिन्हाको रिपोर्ट।